कालेबुङको सरकारी पोलिटेक्निक कलेजमा पहाडका विद्यार्थीहरूले पाउनुपर्ने 70% कोटा नपाएको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। उनले यस कलेजमा मोठ 82 जना विद्यार्थीले भर्ना लिएको बताउँदै यसमा केवल 3 जना मात्रै पहाडका विद्यार्थी रहेको बताएका छन्।
कालिम्पोङमा पोलिटेक्निक कलेज खुल्लियो, एडमिसन भयो, क्लास सुरु भइसक्यो, तर यहाँको मान्छे थाहै पाएन। अब अहिले कसरी भन्दाखेरि यहाँ हेर्दा हुन्छ, कालिम्पोङ गभर्मेन्ट पोलिटेक्निक ओपनिङ कहिले भएको, कहाँ भएको ठिकै छ, नभयो अरे। तर ए बाबा कहिले कहिले एडमिसन हुन्छ, को कोलाई लिइन्छ, के छ, त्यो त थाहा पाउने अधिकार छ नि हो हाम्रो। त्यो भरि थाहा छैन यार, कस्तो कस्तो अचम्मको कुरा। अब कसरी भएको छ थाहा छैन, तर कालिम्पोङमा चाहिँ 30 30 30 वटा, तिनटामै 30 30 छ, 90 वटा भ्याकेन्सी डिक्लेयर गरेर 90 जना एडमिसन लियो। 90 जनामा 82 जनाले एडमिसन लिएको छ र 82 जना लिएकोमा 3 जना मात्रै पहाडको छ, बाँकी जम्मै बाहिरको छ। त्यसो भए क्या हो त यो? यो आदेश चाहिँ के गरेको? यो आदेशमा लेखेको छ थ्री हिल्स सब डिभिजनमा बस्नेले पाउनुपर्छ, पाएन त कालिम्पोङमा त कसैले पाएन, 3 जनाले त पायो। 82 जनाको एडमिसन भएको छ, त्यसमा 3 जना स्थानीय लोकल मान्छे छ, बाँकी जम्मै बाहिरको छ। अन्त यो कलेज चाहिँ कसको लागि बनाएको? यो कलेजको अध्यादेश निक्ले, अब उनीहरूको पनि हात बाँधेको छ, उनीहरूले चाहन्छ नि। अब जस्तो अस्ति नर्सिङको लागि हाम्रो अनित भाइले चिठी लेखेको, चिठीको कपी छ हामीसित, तर सुन्नै भएन। तर आन्दोलन चाहियो नि त, आन्दोलन चिठी लेखेर हुने भए त भनिहाले नि, मन्त्रीलाई भेट्ने याददाश्त बढाउने कुरा त नि कम्ती ट्रकको ट्रक भएकोलाई सिपिएमको त कम्ती वर्ष भयो नि त यसरी चढाएको, तर आन्दोलन चाहियो नि। अब आन्दोलनमा चाहिँ सत्ता पक्षले के कसो हुन्छ, ठिक छ, आफैले नसक एनजिओलाई लगाऊ, कसरी हुन्छ सरकारको छेउमा पुऱ्याउ। सरकारले सुन्दैन भनेको छैन है, सुन्छ। किन दार्जिलिङ भएन नि त, दार्जिलिङ अझै रोकिरहेछ नि त, दार्जिलिङ ब्यान्ड भनेको छैन गभर्मेन्टले केही कुरा। तर यहाँ पनि हाम्रो मान्छेलाई भोक लागेको छ भन्ने कुरा चाहिँ राजनीतिक पार्टीको हो, जिम्मेवारी हो। हामीले त भनिहाल्यौँ, हामी त विपक्षी पार्टी पऱ्यौँ, हामीले ठुलो प्रकारले गर्नु थाल्यो भने फेरि हामीलाई घेराबन्दी गरिहाल्छ, यिनीहरूले एचिभ गर्नु हुँदैन भने। त्यसैले गर्दा यो ठुलो जिम्मेवारी जिटिएको हो, ठुलो जिम्मेवारी एमपीको हो, ठुलो जिम्मेवारी तृणमूलको हो। र हाम्रो छोराछोरीले पत्तै पाएन, थाहै पाएन। अब थाहा नपाउनु कारण के हो म जान्दिनँ। र यो आदेश हेर्दा हुन्छ, यो आदेश हो। यो आदेशमा लेखेको छ दार्जिलिङ पोलिटेक्निक खरसाङ भनेछ, कालिम्पोङ केही पनि छैन नाम। तर तपाईँले अर्कोतिर आजको यसको अर्को पेजतिर हेर्नुभयो भने यहाँ भनेको छ कालिम्पोङ डिस्ट्रिक्ट भनेर रहेछ। Candidate must be resident of Darjeeling district and Kalimpong district. यो त मैले भनेको होइन है, यहाँ अर्डरमै निक्लेको छ। यहाँ जसले पोलिटेक्निक पढ्छ नि ऊ चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको हुनुपर्छ, त्यो चाहिँ मेन्डेटरी रहेछ। अझै अर्को कुरा यहाँ भनेको छ, यहाँ भएको जति पनि पोलिटेक्निक कलेज छ त्यसमा 70%, total 70% seat in each branch will be filled up by candidate of three hills subdivision. देख्नुभयो होइन, 70% of total seat in each branch will be filled up by the candidate of three hills subdivision, Mirik, Kurseong, Darjeeling Sadar and Kalimpong district. अन्त अब अहिले तपाईँ कालिम्पोङको माथि पोलिटेक्निक कलेज ओपनिङ सुरु भयो, मैले भनिहालेँ, इस हेर्दा हुन्छ 13 तारिक अगस्तको दिन भर्ती भएको छ। तर पैसा यहाँ बुझाउँदैन है, पैसा यहाँ बुझाउँदैन, यो सिधै कलकत्तामा बुझाउनु पर्छ। कलकत्तामा पैसा बुझाएर यहाँ एडमिसनको लागि यसरी रसिद लिएर आउँदैछ, हेर्दा हुन्छ।
अस्ति 13 तारिक पनि एडमिसन भएको छ, 13 तारिक अगस्तको दिन पनि ल्याएर यहाँ जोइन भएको छ। र हाम्रो भन्नुको तात्पर्य, जति बेला यो अध्यादेश निस्कियो, यसमा भनेको छ डिप्लोमा सिभिल इन्जिनियरिङमा 60वटा भ्याकेन्सी, डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङमा 60वटा भ्याकेन्सी र डिप्लोमा कम्प्युटर साइन्स एन्ड टेक्नोलोजीमा 60वटा भ्याकेन्सी। त्यसको मतलब 180वटा भ्याकेन्सी।